जय श्रीमन्नारायण। भगवान श्री लक्ष्मी नारायणको असीम अनुकम्पाले जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजी महाराजको दिव्य तपोभूमि श्री लक्ष्मी नारायण मन्दिर तथा जगद्गुरु योगिराज कमलनयनाचार्य आश्रम माइधारबाट हामी प्रस्तुत भइरहेका छौँ। जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजी महाराजले वर्षौँसम्म तपस्या गर्नुभएको, साधना गर्नुभएको यो पावन भूमिमा भगवान लक्ष्मी नारायणको सदैव अर्चना वन्दना हुने गर्दछ र यही सन्दर्भमा आज 2078 साल पौष 14 गते तदनुसार 29 डिसेम्बर सन् 2021 बुधबारका दिन संयुक्त राज्य अमेरिकाको आयोवा सहरमा रहनुहुने यस श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका संस्थापक आजीवन सदस्य अत्यन्त प्रेरणादायी व्यक्तित्व श्री वृहस्पति कोइराला तथा श्री लक्ष्मी कोइराला का नातिनी अर्थात् श्री केशव कोइराला तथा श्री माधवी कोइराला लक्ष्मी स्वरूपा सुपुत्री श्री पुरुषोत्तमी कोइरालाको आज शुभ जन्मदिन। हामी यस शुभ जन्मदिनको अवसर पारेर भगवान श्री लक्ष्मी नारायणमा अर्चना वन्दना गर्ने र नानीको शुभ जन्मदिन मनाउनका लागि श्री अनन्तादर्श संस्कृत वेद विद्यालयमा अध्ययन गरिरहने जो बटुकहरू, ब्रह्मचारी बटुकहरू, उहाँहरूको मुखारबिन्दबाट स्वस्ति वाचन गरिकन हामी नानीको जीवनमा सुख मिलोस्, शान्ति मिलोस्, समृद्धिले छाइरहोस्, उत्तरोत्तर प्रगति होस्, सुस्वास्थ्यका साथ सदैव अष्टचिरञ्जीवीको प्रेरणा प्राप्त गरिकन भगवान श्री लक्ष्मी नारायणको कृपा दृष्टि मिलेर जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजी महाराजको कृपा दृष्टि प्राप्त गरिकन आदर्श अभिभावकका आदर्श सन्ततिका रूपमा सदैव मौद्गल्य गोत्रीय कोइराला परिवारका चम्किला नक्षत्रका रूपमा नानी पुरुषोत्तमीले आफूलाई प्रस्तुत गर्न सक्नुहोस् भन्ने हार्दिक बधाई तथा मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै वृहस्पति कोइराला तथा श्री लक्ष्मी कोइरालाज्यू उहाँहरू यस श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको एकीकृत विकासका लागि अत्यन्त लागि पर्नुभएको छ। उहाँहरूको प्रेरणाबाट नै भर्मन्टमा रहनुहुने श्री गङ्गा नेपाल तथा श्री दामोदर नेपालबाट रु 1,03,555 रुपियाँ। यसै गरेर ह्यारिसबर्ग संयुक्त राज्य अमेरिकामा रहनुहुने श्री जगन्नाथी निरौलाज्यूबाट रु 1,06,495 रुपियाँ। यसै गरी श्री टिकाराम नेपाल अर्थात् माधव प्रपन्न रामानुज श्री वैष्णवदास मिनिसोटा संयुक्त राज्य अमेरिकाबाट रु 1,13,555 रुपियाँ उहाँहरूको पहलबाट प्राप्त भएको छ भने उहाँहरू आफैले श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका विद्यार्थी बटुकहरूको दीर्घकालीन व्यवस्थापन हुन सकोस्, भोजनको लागि कुनै सङ्कट झेल्न नपरोस् भन्ने कामना गर्दै सबभन्दा पहिले अक्षय कोष खडा गर्नका लागि प्रेरणासहित रु 1,03,333 रुपियाँ प्रदान गर्नुभएको थियो। यो कार्यका लागि श्री वृहस्पति कोइराला अर्थात् श्री वासुदेव प्रपन्न रामानु श्री वैष्णवदास तथा श्री लक्ष्मी रामानु श्री वैष्णवदासी उहाँहरू अत्यन्त धन्यवादका पात्र हुनुहुन्छ, प्रेरणादायी पात्र हुनुहुन्छ। यसै गरी उहाँहरूका सुपुत्र तथा पुत्रवधु श्री केशव कोइराला तथा श्री माधवी कोइराला उहाँहरूले पनि अवश्य पनि आफ्ना आदर्श मातापिताले निर्देश गर्नुभएको मार्गलाई अवलम्बन गर्नुहुनेछ र सदैव हाम्रो साथमा रहिरहनुहुनेछ। यस्ता आदर्श अभिभावकका सन्ततिका रूपमा जन्म लिन पुग्नुभएकी श्री पुरुषोत्तमी रामानुज श्री वैष्णवदासी उहाँ मौद्गल्य गोत्रका अत्यन्त चम्किला विदुषी नारीका रूपमा भोलि भविष्यमा सबैका लागि प्रेरणाको आदर्श पात्रका रूपमा उहाँले आफूलाई प्रस्तुत गर्न सक्नुहोस् भन्ने हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आज उहाँको जन्मदिनका सन्दर्भमा हामीले भगवान श्री लक्ष्मीनारायणसँग यही कामना गर्दै नानीका विभिन्न उमेर समूह उमेरका जो क्लिपहरू छन् ती क्लिपहरूलाई समेत झझल्का होस् भन्ने हेतु प्रस्तुत गर्दै गर्दै श्री केशव कोइराला तथा श्री माधवी कोइरालाका सुपुत्री अर्थात् वृहस्पति कोइराला तथा लक्ष्मी कोइरालाका नातिनी श्री पुरुषोत्तमी कोइरालाको आजको यो शुभ जन्मदिनका अवसरमा हामी श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका विद्यार्थी बटुकहरूद्वारा स्वस्ति वाचन गरिकन र भगवान श्री लक्ष्मी नारायणमा अर्चना वन्दना गरिकन सम्पूर्ण आचार्यहरूको आशीर्वाद प्राप्त गरी सम्पूर्ण ब्रह्मचारी बटुकहरूको आशीर्वाद प्राप्त गरिकन हामी शुभकामना व्यक्त गर्दछौँ। र यो जुन सन्दर्भ जन्मदिनको सन्दर्भ रहेको छ, यो सन्दर्भलाई अत्यन्त गरिमामय बनाउनका लागि र यस प्रकार सम्बोधन गर्नका लागि जुन किसिमले हामीलाई सेवा गर्ने मौका दिनुभएको छ, प्रस्तुत गर्ने मौका दिनुभएको छ, यसका लागि श्री वृहस्पति कोइराला तथा श्री लक्ष्मी कोइराला सधैँका लागि धन्यवादका पात्र हुनुहुन्छ र सबैका लागि प्रेरणादायी व्यक्तित्वका रूपमा उहाँहरू रहनुभएको छ। आज 2078 साल पौष महिनाको 14 गते, तदनुसार 29 डिसेम्बर सन् 2021, आज बुधबार, संयुक्त राज्य अमेरिकाको आयोवा सहरमा रहनुहुने यस श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका संस्थापक आजीवन सदस्य श्री वृहस्पति कोइराला तथा श्री लक्ष्मी कोइरालाज्यू, जसले श्री अनन्तादर्श अन्नक्षेत्र अक्षयकोष खडा गर्नका लागि ज्यादै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। 1,03,333 रुपैयाँ सहयोग गरिकन आरम्भ गर्नुभएको उहाँले आफ्ना भदैनी गङ्गा नेपालज्यू, त्यस्तै जेठानी दिदी जगन्नाथी निरौला जस्ता व्यक्तित्वहरूलाई सँगसँगै डोर्याएर उहाँले यो अनन्तादर्श संस्कृत वेद विद्यालयको बृहत्तर हितका लागि, आत्मनिर्भरताका लागि, दिगोपनका लागि ज्यादै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। र यस्ता आदर्श दम्पति श्री वृहस्पति कोइराला तथा लक्ष्मी कोइरालाका आदर्श सुपुत्र श्री केशव कोइराला तथा पुत्रवधू माधवी कोइरालाबाट जन्म लिनुभएकी मौद्गल्य गोत्रकी वृहस्पति कोइराला तथा लक्ष्मी कोइरालाकी नातिनी अर्थात् केशव कोइराला तथा माधव कोइरालाकी छोरी श्री पुरुषोत्तमी कोइरालाको आज शुभ जन्मदिन। यस शुभ जन्मदिनको पावन अवसरमा हामी नानी पुरुषोत्तमी रामानुज श्री वैष्णवदासीलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ, हार्दिक बधाई ज्ञापन गर्दछौँ र नानीको जीवनमा सुख मिलोस्, शान्ति मिलोस्, समृद्धिले छाइरहोस्, उत्तरोत्तर प्रगति होस्, एक आदर्श विदुषीका रूपमा यो विश्वभर नाम चर्चा परिचर्चामा आउने व्यक्तित्वका रूपमा आफ्नो व्यक्तित्व निखारिँदै जाओस् भन्ने हार्दिक कामना गर्दै र यो कार्यका लागि जय श्री भगवान श्री लक्ष्मी नारायण तथा दिव्य स्वरूप प्राप्त गर्नुभएका जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजी महाराजको सदैव आशीर्वाद मिलिरहोस् र यो अत्यन्त सहयोगी दान वीरताले युक्त भएको परिवारको साथ हामीले सदैव प्राप्त गर्न पाइरहौँ र यस प्रकारका जन्मदिनलाई सम्बोधन गर्नका लागि हामीलाई अवसर मिलिरहोस्, निरन्तर रूपमा मिलिरहोस्। सयौँ वर्षसम्म हामीले यस प्रकारका कार्यहरूलाई निरन्तरता दिन सकौँ भन्ने हार्दिक कामना गर्दै नानी पुरुषोत्तमीको शुभ जन्मदिनको अवसरमा श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका सम्पूर्ण बटुकहरूद्वारा स्वस्ति वाचन गरी हामी शुभकामना व्यक्त गर्दछौँ र यो कार्यलाई सम्पादन गर्नका लागि सङ्केत स्वरूप रु 3100 रुपियाँ पनि पठाउनु भएको छ। हामीले यो रकमलाई यसै विद्यालयको प्रयोजनको लागि उपयोग गर्नेछौँ र यो शुभ जन्मदिनको अवसरमा प्राप्त भएको यो रकमलाई हामी अन्नक्षेत्रमा जोड्नेछौँ। यो जानकारी गराउँदै अब सम्पूर्ण ब्रह्मचारी बटुकहरूको मुखारविन्दबाट हामी स्वस्ति वाचन सुरु गर्दछौँ।
अमेरिका इति नाम्नि स्थले वास्तव्ययोः लक्ष्मी बृहस्पत्योः पौत्र्या तथा मौद्गल्यगोत्रयोः माधवी केशवयोः पुत्र्या मौद्गल्यगोत्राय पुरुषोत्तमी इति नामिकाया देव्या शुभजन्मोत्सवे वर्षवृद्ध्यवसरे भगवतोः लक्ष्मीनारायणयोः वरप्रसादात् तथा अष्टचिरञ्जीवीनां च कृपया शरदः शतं जीव्यात् इति कामयन् सुखं शान्तिश्च भूयास्ताम् इति मङ्गलाशासनं प्रार्थये। शुभजन्मदिवसस्य हार्दिक्यः कोटिशः अनेकशः शुभकामना। स्वस्त्यस्तु ते कुशलमस्तु चिरायुरस्तु विद्या
धन्यवाद। फेरि पनि हामी नानी पुरुषोत्तमी कोइरालाको शुभ जन्मदिनको अवसरमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। जय श्रीमन्नारायण।
जय।
आज 2078 साल पौष 14 गते तदनुसार 29 डिसेम्बर सन् 2021 आज बुधबार संयुक्त राज्य अमेरिकाको आयोवा सहरमा रहनुहुने श्री अनन्तादर्श संस्कृत वेद विद्यालय का संस्थापक आजीवन सदस्य श्री वृहस्पति कोइराला तथा लक्ष्मी कोइराला का सुपुत्र श्री केशव कोइराला तथा माधवी कोइराला का सुपुत्री श्री पुरुषोत्तमी कोइरालाको आज जन्मदिन।
नारायणात्मकाय पूजा कृष्णधराय नमः मायने नमः परमपुरुषाय नमः पुस्तिकासुरचाणवरमल्लैल विशादाय नमः संसार भयहरणे नमः कुण्डधाराय नमः। ओम हराय ओम नरकान्तकाय नमः नातिप्रमुदाय नमः कृष्णाय विश्वासक्षेत्राय दुर्योधनपरान्तकाय विदुरात्रोरप्रदाय नमः विश्वप्रदर्शकाय नमः सत्यवादेन सत्यसङ्कल्पाय सत्यवादाय रुद्रापुरुषाय नमः। ओम जिष्णवे नमः। ओम भीष्मं मुक्तिप्रदायकाय नमः जगद्गुरवे जगन्नाथाय नमः वेणुनाथ विशारदाय नमः पिशाचो विध्वंसने नमः। ओम बाणासुरकरान्तकाय नमः दीक्षपरिहातेन परिवातन पार्थसारथेन अव्यक्ताय नमः गीतामृतवदय नमः। ओम काली अपणमाणिक रञ्जित सिद्धदाय नमः दामोदराय नाथकाय नारायणाय परब्रह्मणे नमः।
मौद्गल्य गोत्रका नानी पुरुषोत्तमीको शुभ जन्मदिनको अवसरमा आज हामी भगवान श्री लक्ष्मी नारायणमा अर्चना वन्दना गर्दै नानीको शुभ जन्मदिनमा भगवानसँग प्रार्थना गर्दछौँ कि नानीको जीवनमा सुख मिलोस्, शान्ति मिलोस्, समृद्धिले छाइरहोस्, उत्तरोत्तर प्रगति होस् र प्राज्ञिक हिसाबले पनि अत्यन्त चर्चित विदुषीका रूपमा संसारभर प्रसिद्धि अर्थात् ख्याति प्राप्त होस् भन्ने कामना गर्दै एक आदर्श सन्ततिका रूपमा आगामी दिनहरू अत्यन्त सफलीभूत हुँदै जाउन्, सकारात्मक बन्दै जाउन्, अनुकूल बन्दै जाउन् भन्ने हामी भगवानसँग प्रार्थना गर्दछौँ।
ओम पनगासनवाहनाय जलक्रान्तमासर्वगोपीवस्त्रापहारकाय नमः नमः। ओम दयानिधाय नमः सर्वभूतात्मकाय नमः सर्वग्रहरूपिणे नमः परात्पराय नमः श्रीरुक्मिणी सत्यभामादि समेत श्रीकृष्ण चक्रवर्तनो
भगवान श्री लक्ष्मीनारायणसँग प्रार्थना गर्दछौँ।
लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। यो नित्यमाच्युतपदाम्बुजयुग्मरुक्म व्यामोह हात जोड्ने, हात जोड्ने। भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। मधुसूदति पूर्णचन्द्रं श्रीकृष्ण सूर्यपदपङ्कजभृङ्गराज श्रीरङ्गवेङ्कटगुरुस्तमराजबोध भक्त्या भजामि गुरुवर्यमनन्तसूरिं यतिपतिपदभृङ्गं कौशिकावदेशचन्द्रं सकरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्येकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। कौडिन्यवंशपयसां निधिपूर्णचन्द्रं श्रीयोगिराज कमलापदाब्जभृङ्गं श्रीवादिवेकरगुरो करुणैकपात्रं श्रीकेशवं गुरुवरं सततं नमामि।
नानी पुरुषोत्तमीको शुभ जन्मदिन सधैँका लागि सबैका लागि प्रेरणादायी बन्न सकोस्। हार्दिक शुभकामना सहित।
यसरी आज डिसेम्बर 29 तारिक अर्थात् पौष 14 गते 2078 सालमा नानी पुरुषोत्तमी कोइरालाको शुभ जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना दिँदै यस्तै सत्पात्रताले भरिएकी सन्ततिको जन्म दिने मातापिता, हजुरबा हजुरआमाहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै नानीलाई फेरि पनि जन्मदिनको हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। श्री अनन्तादर्श संस्कृत वेद विद्यालय परिवारको तर्फबाट जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजी महाराजको आशीर्वाद प्राप्त भइरहोस्। जय श्रीमन्नारायण।